सर, म्यामले 6,000 क्लास 4मा छ, काठमाडौँको त्यही म्यामको 6-7 किलोमिटरको वरिपरिमा 36,000 त्यही क्लासमा लिने पनि छ सर। यो किन डिफ्रेन्स छ प्राइसमा वा फिसमा
त्यो चाहिँ विद्यालयको चाहिँ आफ्नो विद्यालय व्यवस्थापन समिति र विद्यालयको आफ्नो कुराहरू हो। त्यसमा ट्युसन फी होइन नै, त्यो यसो भयो।
सर? त्यसमा कसरी आफ्नो कुरा भन्न मिल्छ सर? निकाय भइसकेपछि सर
मैले के भन्छु त भन्दा यहाँले चाहिँ अलि बढी हाई फी चार्ज गर्ने, ट्युसन फीहरू चार्ज गर्ने विद्यालयलाई नामले
विशिष्ट श्रेणीका स्कुलहरू, अझ म यसलाई सिम्प्लिफाई गरिदिउँ।
बुझेँ मैले त्यो बुझेँ, त्यो लिन पाइँदैन होइन। उहाँहरूले जति सेवा दिने हो सेवाको मूल्य मात्रै लिने हो। त्यस कारणले त्यहाँ एक्स्ट्रा करिकुलर एक्टिभिटीहरूको होला, प्रोजेक्ट वर्कको पैसा लिनुभएको होला, यी सबै कारणबाट चाहिँ त्यो कुरा त्यहाँबाट एप्रुभ होला र स्थानीय सरकारले विद्यालय व्यवस्थापन समितिले निर्धारण गरेको कुरा चाहिँ स्थानीय सरकारले त्यसलाई एप्रुभ गरेको होला होइन, त्यसको आधारबाट लिने हो
सो त्यो don't you think हाम्रो पोलिसी मेकिङमै त्यहाँ लुप होल दिया छ, त्यस्ता स्कुलहरूलाई चाहिँ इमोसनली ब्ल्याकमेल गरेर विद्यार्थीहरूलाई वा आफ्ना सन्तानहरूलाई म यो स्कुलमा गएपछि एक त हो हामी अभिभावकको पनि के गल्ती होला, एउटा प्रतिष्ठाको कुरा गर्छौँ हामी, मेरो छोरो यो स्कुलमा पढ्छ वा मेरो छोरी त्यो स्कुलमा पढ्छ भन्दा त्यो एउटा सामाजिक प्रतिष्ठाको पनि कुरा होला। पर ह्याभिङ सेड that school प्रतिष्ठाको मात्र होइन, अल्टिमेटली त शिक्षा हो नि सर। सो सरहरूले यदि एउटा यस्तो पोलिसी बनाइदियो भने भित्र सर्टेन रेन्ज सर 6 to 36 त 6 टाइम्स त त्यो रेन्ज खेल्न सकिन्न नि sir. Don't you think that's too much sir?
होइन।
किनभने 6 उहाँले लिइरहनु भएको छ होला वा मापदण्डमा उहाँ चलिरहनु भएको छ, it could be 8, it could be 10, it could be 12 depending on the location होला या ड्युरेसन होला, स्कुलको इन्फ्रास्ट्रक्चर हिस्ट्री होला, त्यहाँबाट पास आउट भएका व्यक्तिहरूले समाजमा दिएको कन्ट्रिब्युसनहरू होला, क्यास गर्ने त धेरै फ्याक्टरहरू पनि छ। But come on sir, 6 to 36,000, 6 times बेसी शुल्क एउटै शिक्षा प्रणाली 10 किलोमिटरको फरकमा मोरलेस त्यही एम्बियन्स, त्यसलाई don't you think you need to just correct it sir?
होइन, यो एकदम ठिक भन्नुभयो यहाँले। यसमा चाहिँ अलिकति एउटा कडा अनुगमनको कुराहरू हो एउटा, र अर्को कुरा चाहिँ सेवाको लागि दिएको हुनाले चाहिँ यो सेवा मैले प्रोभाइड गर्छु भन्ने कुराहरू पनि हो। काहीँ स्विमिङ पढ्नु होला, काहीँ घोडचडी होला, एक्स्ट्रा करिकुलर एक्टिभिटीहरू होला, प्रोजेक्ट वर्कहरू होला, यो सबै कारणले को चाहिँ पे हो, त्यो ट्युसन फी नै त्यति बढी होइन। त्यस कारणले चाहिँ यसमाथि पनि लुप होल्सबाट उहाँहरू छिर्नु भएको होला, त्यसलाई चाहिँ स्थानीय सरकारले अनुगमन गर्नुपर्छ र अनुगमन गरेर चाहिँ त्यसलाई नेटमा लिएर आएर एउटा चाहिँ नियमित बनाउनुपर्छ।
सरले भनेको कुरामा टोटली अग्रिड। सो म्याम अगाडि म आउँछु म। So let's do one thing, सरले एउटा नयाँ प्रणाली सुरु गर्नुहोस् न त, एजुकेसनको X amount, my daughter doesn't want to swim, उसले स्विमको पैसा किन तिर्ने? एक सेम स्कुल छ, म शिक्षाको लागि पठाएको हो नि मैले। सो म दाल भात खान जान्छु सर, कोहीले चिकन खाला, कोहीले मटन खाला, कोहीले फिस खाला वा कोही भेज खाला। सो शुल्क त बेसिक थालीको पैसा लिने नै हो। यदि मैले मासु खाएको छैन भने होइन मासु गजब पाउँछ, मासु पनि हुनुपर्छ भनेर जबरजस्ती थोपार्ने त होइन नि सर।
यसो भयो, यहाँले जुन होटलको मेनुको कुरा गर्दा त्यो 100% लागु हुन्छ। ए विद्यालयमा म पढ्न गएँ र यो ए विद्यालयको चाहिँ त्यो सबै करिकुलर र एक्स्ट्रा करिकुलर एक्टिभिटीमा म समावेश हुन्छु भनिसके पछाडि चाहिँ यसको चाहिँ म यसबाट पर रहन्छु भनेदेखि त त्यो विद्यालयको चाहिँ प्रक्रियाबाटै पर रहन्छु भनेको पनि हुन्छ।
ओके सर, सरले भनेको कुरा पनि टोटली अग्री। 6 र 36 एभरेजमा हामी दुईवटा अङ्कसँग खेलिरहेछौँ होइन, काल्पनिक अङ्कसँग। सो त्यो दुईवटा गर्दाखेरि त्यो 6 टाइम्सको जुन चेन्ज छ नि, यो भेरिएसन छ नि सर, जुन रेन्जको फ्लक्चुएसन छ, त्यसलाई अलिकति त ब्यालेन्स गरिदिनु त सरले कार्यान्वयन गर्न सकिन्छ या नियम।
अहिले ब्यालेन्स गर्नु पनि पर्छ, त्यसको चाहिँ मापदण्डहरू पनि छ, त्यो मापदण्डको अलिकति बढी चाहिँ कडा नियमन गर्न पर्ने कुराहरू।
So I think ma'am would elaborate further
एउटा त मलाई के लाग्छ भने नि, जुन यो सुविधाको कुरा आयो, ट्युसन फी भनेको त पठन पाठनलाई हो होइन, त्यो त प्योरली पढाइ पढ्ने बारेमा नै छ। त्यो आधारभूत शिक्षा भनेको त सरकारमा पनि त्यही हो, सरकारी स्कुल सामुदायिक स्कुलमा त्यही हो। प्राइभेट स्कुलमा त्यो आधारभूतभन्दा अलिकति थप हुन्छ, एक्टिभिटिजहरू थप होला, विशेष खेलकुद प्रशिक्षणहरू हुन्छ, थुप्रै हुन्छ। तर मलाई के लाग्छ भने कुन कुन चाहिँ एक्टिभिटिज अनिवार्य छ त, त्यसमा कस्तो छ भने मिसलेनियस चार्ज भनेर हुन्छ क्या।
and that means
tuition fees त छुट्टै हुन्छ, जुन यो सुविधाहरू दिएको छ नि सुविधाहरू, त्यसको लागि त एक्स्ट्रा चार्जेसहरू हुन्छ फेरि, र त्यसमा त्यति साह्रो 36,000 त जे गरेर पनि पुग्दैन है, त्यो त मलाई पनि थाहा छ होइन।
so might reach to 8,000 to 10,000
त्यो अब सबैलाई जोड्यो भने पनि लगभग 10,000 भयो भने चाहिँ यो सबै 12मै भने पनि त्यसले सबैले इन्क्लुड चाहिँ गर्नु सक्छ त्यो होइन।
एभरेजमा, let's इभन 12मै जाउँ होला। So sir now my point is, यो रेन्जको गर्दाखेरि डिस्क्रिमिनेसन भएन?
त्यसै पनि त शिक्षामा त भयो नि त। मैले अहिलेसम्म पढेको छु, 3टा विषयमा मास्टर्स गरेको छु, 4वटा विषयमा ब्याचलर गरेको छु। मैले पढेको बढीमा बढी फी भनेको मास्टर्समा मैले 2 महिनाको 48 रुपियाँ। हामीले ती दुई प्रकारको 3 प्रकारको शिक्षा प्रणाली, 3 प्रकारको नागरिक उत्पादन गरेका छौँ। यसले गर्दाखेरि त म त नोकरका छोराछोरीहरू र नोकरहरू पढ्ने ठाउँको विद्यालयको मानिस र अहिले शिक्षा सचिव भएको छु। असाध्यै बढी चाहिँ त्यहाँ सुधार गर्न पर्ने, त्यहाँभित्र चाहिँ नीति
सो सरले त झन् गहिरो पिक्चर हामीभन्दा त गहिराइमा
होइन, एकदम सही, एकदम सही। मैले त के भन्छु त भन्दाखेरि मैले अलिक भावनात्मक रूपमा पनि भनेर भन्छु त, म जस्तो व्यक्तिको लागि शिक्षा भनेको त सोसियल जस्टिसको कुरा हो नि त। शिक्षा भनेको प्रफिट मेकिङ बिजनेसै होइन, प्रफिट मेकिङ त कम्पनी खोलेर जानुपर्छ, त्यो त कान्तिपुर टेलिभिजन चलाए जस्तो भइहाल्यो नि, यसै गरी जानुपर्छ। त्यस कारणले गर्दाखेरि म के भन्छु त भन्दा यो डिस्क्रिमिनेसन भएको छ, त्यो गर्नु हुँदैन। जहाँसम्म अघि म्यामले भन्नुभयो नि त, अब अलि सक्नेहरू हुने खानेहरूले अलि बढी प्राइभेट स्कुलमा जाने भए, हामीले यसलाई निजी विद्यालय भनौँ, मैले संस्थात्मक भन्दाखेरि अलि अडियन्सले धेरै कुराहरू संस्थात्मक नबुझ्नु होला, मैले निजी भन्छु अथवा बोर्डिङ विद्यालय। बोर्डिङ विद्यालयमा चाहिँ त्यहाँभित्रको चाहिँ साजसज्जा होला, त्यहाँभित्रको चाहिँ खानपान होला, त्यहाँभित्रको चाहिँ अरू चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटीहरू होला, प्रोजेक्ट वर्क भन्छु मैले, धेरै पैसाहरू लिँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ यसले दुई प्रकारको नागरिक तयार गरेको छ भन्ने कुरामा म विश्वस्त छु। र मलाई चाहिँ के लाग्छ त भन्दा विश्वमा अहिले चाहिँ समाजवाद उन्मुख कुराहरू गरिरहेको छौँ हामीले। समाजवादको कुराहरू गर्दाखेरि बेसिक्स भन्छ, त्यो बेसिक्स भनेको युनिभर्सल बेसिक इन्कम र युनिभर्सल बेसिक एजुकेसन र चाहिँ हेल्थ सर्भिस चाहिँ त्यो चाहिँ सोसियल जस्टिसको विषय हो, त्यो सोसियल इक्विटीको विषय हो, त्यहाँ जानुपर्छ। अहिले चाहिँ युरोप अमेरिकाभरि चाहिँ यो समाजवाद भनेर यसरी व्याख्या भइरहेको छ। तर के भनिदियो त भन्दा चाहिँ विद्यालयहरू कम्पनीको रूपमा पनि खोल्न पाइने, विद्यालयहरू कम्पनीको रूपमा पनि खोल्न पाइने। कम्पनी भनेको के त, लगानीकर्ताले चाहिँ सोसियल मार्केट, सोसियल सिग्नल हेरेर चाहिँ उसले लगानी गर्छ र उसले चाहिँ बढी नाफा कमाउँछ र नाफा कमाएको बापतमा उसले फेरि सबै नाफा खान्छ भनेको होइन, उसले सरकारलाई कन्ट्रिब्युट करको माध्यमबाट, छात्रवृत्तिको माध्यमबाट र चाहिँ सामाजिक जिम्मेवारीको माध्यमबाट कन्ट्रिब्युट त गरेको छ। तर देखिँदाखेरि त्यो अलिक ठुलो दुई प्रकारको शिक्षा र दुई प्रकारको पेमेन्ट चाहिँ भयो। यो चाहिँ त मैले स्वीकार्नु